नमस्ते। चाना दाल प्रकरण लिएर जुन जिटिएको तर्फबाट सेक्रेटरी लेभलमा इडिजहरूलाई सामेल गराएर जुन हिजो बयान आयो सेक्रेटरी लेभलबाट, त्यो बयानलाई हामी रिजेक्ट गर्छौँ। किनभने सेक्रेटरी महोदयले जुन बयान दियो त्यो सेटिस्फ्याक्ट्री छैन र उहाँले त्यहाँनिर भन्नुहुँदैछ कि एडभाइजर नियुक्तिबारे फाइनेन्सलाई, कम्पिटेन्ट अथोरिटीलाई केही पनि थाहा छैन भनेको भनिरहेका छन् भने त्यो जुन सन्जु छेत्रीको अपोइन्टमेन्ट छ, त्यो appointment Executive Member, Department of Agriculture, Sericulture, Land and Land Reforms जो छ, उहाँले जब 4 तारिकको दिन अपोइन्ट गर्नुभयो, त्यसको कपी प्रत्येक 44 सभासदलाई, Principal Secretary GTA, Secretary GTA, Officer on Special Duty, CAPA to Chief Executive, District Magistrate, Superintendent of Police Darjeeling and Kalimpong, सबै सबैलाई फरवर्ड गरिसकेपछि त्यहाँनिर हामीलाई जानकारी छैन भन्नु कदापि मिल्दैन र यो कुरालाई हामी एक्सेप्ट गर्दैनौँ। र यसको साथसाथमा उहाँले के भन्नुभयो भने एउटा इन्टरनल इन्भेस्टिगेसन, उहाँकै नाकमुनि यो सब कुरो भइरहेको छ, यो भइरहेको थियो, भयो र आज उहाँ आफैले नै हामी इन्टरनल इन्भेस्टिगेसन गर्छु भन्नु चाहिँ सुहाउँदैन, कदापि मिल्दैन, because I don't think it is under their hand. र यहाँनिर जुन अथोरिटीले जुन एउटा लुपहोल्सहरू देखाएका छन्, यसको कारणले गर्दाखेरि यी सम्पूर्ण शङ्काको घेराभित्र पर्न जान्छ। र यसको साथसाथै त्यहाँनिर हामीले देख्यौँ, एकजना इडी साहबले म्यामलाई त्यहाँनिर बोल्नु लगाए, जबरन त्यहाँ इन्टरसेप्ट गरेर बोल्नु लगाएको पनि हामीले देख्यौँ। र त्यो विषयमा म्यामले राख्नुभयो कि यो कुरा आएको हो, एक्जिक्युटिभ सभासद and Sanju Chhetri had came with the proposal, तर उहाँले त्यति बेला भन्नुभएछ कि यो सबै कुरो अन रेकर्ड हुनुपर्छ, कम्पिटेन्ट अथोरिटीको कन्सेन्ट बिना हामी केही पनि गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो। तर यो कुरा त्यहाँनिर यो खिचडी त्यहाँ पाक्दैछ भनेदेखि उहाँले confidential report to the Principal Secretary, to the Secretary GTA, Chief एक्जिक्युटिभलाई उहाँले किन गर्नु भएन? त्यो एउटा अफिसभित्र आइसकेको कुरा, त्यो प्रसङ्ग यदि निक्लिसकेपछि एउटा डिपार्टमेन्टल उहाँको पनि एउटा जिम्मेवारी बन्थ्यो कि यस्तो यस्तो कुरा चल्दैछ। तर यहाँनिर कुनै पनि कुरोले मेल खाएका छैन र यहाँनिर सेक्रेटरी महोदयले भन्नुहुँदैछ हामीलाई थाहा छैन, हामी फाइनेन्सलाई पनि थाहा छैन, जुन प्रोसिड्योर फलो गर्नुपर्ने त्यो प्रोसिड्योर फलो भएन। यो एक्जिक्युटिभ मेम्बरले आफ्नो पर्सनल लेभलमा भनेको छैन हो, पर्सनल लेभलमा, but the signature letter head has been used र यहाँनिर जिटिए इन्भल्भ छ। यो उहाँहरूकै नाकमुनि भएको कुरा हो र यसलाई पन्साउने काम गर्नु हुँदैन। हामी देख्दैछौँ कि जिटिए सेक्रेटरीले पनि कसैलाई यहाँनिर बचाउने प्रयास गरिरहेका छन्। अब यहाँनिर शङ्काको घेरामा थुप्रै कुराहरू आउँछ के हाम्रो सन्जु छेत्रीलाई बलिको बाख्रा बनाइएको हो कि सतीश पोखरेलज्यूलाई बलिको बाख्रा बनाइएको? र यहाँनिर कुरा अप्ठ्यारो देखा पर्दैछ र यसले गर्दाखेरि हामी चाहन्छौँ कि यसमा एउटा हाई लेभल जुडिसियल इन्क्वायरी हुनुपर्छ, investigation not by the authorities of GTA। उहाँहरूको भित्रमा यो प्रब्लम भइरहेछ, उहाँहरूले नै यसको इन्भेस्टिगेसन गर्यो भने कहिले पनि सही र गलत सत्य के हो त्यो सत्य तथ्य बाहिर आउँदैन र यसले गर्दाखेरि एउटा जुडिसियल इन्क्वायरीको आवश्यकता छ र त्यसको हामी डिमान्ड गर्छौँ। साथसाथै यहाँनिर त Ministry of Consumer Affairs, Government of India पनि त केही इन्भल्भ छ र यसले गर्दाखेरि सायदै जिटिए एउटा सेक्रेटरी लेभलबाट योसम्मको इन्भेस्टिगेसन गर्नु चाहिँ उहाँहरू उपयुक्त छैनन्। र यसले गर्दाखेरि उहाँहरूले जुन प्रकारले विदाउट प्रिपरेसन जुन बयान हिजो जारी गर्नुभयो त्यो एकदमै अनएक्सेप्टेबल छ। र यसमा हामी यो भन्न चाहन्छौँ कि त्यहाँनिर जीव शक्ति प्राइभेट लिमिटेडको कुरा किन गरिएन, त्यहाँनिर तिरुपति एग्रो फुडको कुरा किन गरिएन, त्यहाँनिर महिमा ग्लोरीको कुरा किन भएन र त्यहाँनिर खालि एउटा जिटीको मात्रै What is the difference between GD and FIR? र एउटा अथोरिटीमा बसिसकेपछि त्यस्तो ठुल्ठुलो अफिसियल्सहरूले यस्तो बयानहरू हामी एक्सेप्ट गर्दैनौँ, हामी उहाँहरूबाट आशा पनि गर्दैनौँ र no internal inquiry, no internal inquiry. First GTA secretary आफै पनि इन्टरनल इन्क्वायरीको घेराभित्र परिसकेको छ, because the letter has been forwarded, the appointment letter जुन चिठी छ यो उहाँलाई पनि कपी फरवर्ड भएको र उहाँले आज हामीलाई थाहा छैन भनेर जुन एउटा इलोजिकल, इरेस्पोन्सिबल जुन बयान दिनुभएछ, यसको हामी विरोध गर्छौँ। र एउटा निर्वाचित सदस्य, एक्जिक्युटिभ मेम्बर, निर्वाचित सदस्यमाथि जुन प्रकारले यहाँनिर इन्भेस्टिगेसन हुनुपर्ने र इडी महोदयलाई पनि यहाँनिर थाहा थियो र यो सबै कुरो हुँदा हुँदाखेरि चाहिँ अब कुरा आउँछ resignation, either resignation or removal or suspension, who all are involved? त्यहाँनिर डिपार्टमेन्ट छ, ब्युरोक्राट्सहरू छन्, इलेक्टेड मेम्बर छ र यसले गर्दाखेरि त्यहाँनिर जे कुरो एउटा लिगल प्रोसिजियरले माग्छ, एउटा नैतिक जिम्मेवारी पनि हो, किनभने त्यत्रो चानाको दाल त्यो चाहिँ हाम्रो जनसाधारणलाई भारत सरकारले उपलब्ध गराएको, पाउने त थिएछ, पाएको हुन्, एलर्ट भएको हो, तर उहाँहरूको मिसम्यानेजमेन्ट, उहाँहरूभित्र जुन एउटा कमी कमजोरी देखियो, त्यो कमी कमजोरीले गर्दा त्योबाट पनि हामी वञ्चित भएछौँ र त्यो चानाको दाल आएन, कहाँ गयो, के भयो, यसको लागि एउटा जुडिसियल इन्क्वायरी हुनुपर्छ र ती सम्बन्धित जति पनि यहाँनिर गभर्मेन्ट अफिसियल्सहरू हुनुहुन्छ, इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूले पनि स्टेप डाउन गर्नु पर्यो। एउटा फ्री इम्पार्सियल इन्भेस्टिगेसनलाई बाटो दिनको निम्ति चाहिँ उहाँहरूले स्टेप डाउन गर्नुपर्छ र यहाँनिर whatever is applicable, resignation applicable छ भने त्यो अप्लाई गर्नु पर्यो, त्यसको साथसाथै रिमुभल हुन्छ अथवा सस्पेन्सन हुन्छ। यो कुरो भएपछि मात्रै त्यहाँनिर एउटा सत्य तथ्य बाहिर आउने र यो प्रकारको एउटा व्यवस्थामा, एउटा सिस्टममा निर्वाचित सदस्यहरू, गभर्मेन्ट अफिसियल्सहरू, ब्युरोक्राट्सहरू, डब्लुबिसिएस अफिसरहरू, आइएएस अफिसरहरू बसेको ठाउँमा यो प्रकारको हेलचेक्राइ हुन्छ भनेदेखि हाम्रा जनसाधारणले के यहाँनिर न्याय पाउँछन् त? के सरकारी सुविधा, सरकारी सहुलियतहरू पाउन सक्छन् त? यो एउटा गम्भीर प्रश्न छ र यो गम्भीर विषय हो, यो एउटा सेन्सिटिभ इस्यु हो र यो सेन्सिटिभ इस्युमा हामीले एउटा स्ट्रिक्ट भिजिल बनाइरहेका छौँ र जति पनि बयानबाजीहरू चलिरहेको छ, यो बयानबाजीमा मात्र सीमित नभएर यो एउटा निष्कर्षमा आउनुपर्छ र यो रहस्य जुन छ, यो प्रकरण चानाको दाल एउटा प्रकरण भयो। यस्तो त दार्जिलिङ पहाडमा जिटिए क्षेत्रमा थुप्रै प्रकरणहरू छन्। हाम्रो गभर्मेन्ट प्रपर्टिजहरू सिलगढी दार्जिलिङ मोडदेखि सैलाबासम्म के भयो, लिज आउट भयो, त्यो पनि कुन भावमा, कति वर्षको लागि, 66 इयर्स, 30 इयर्स, र के त्यो फेयर प्रोसिजियरमा भयो? यो यहाँनिर प्रश्न आउँछ। 313 teachers recruitment, appointment of teachers 313, which is sub judice matter, अहिले त्यो विचाराधीन मामला हो। त्यसरी नै जिटिए टेट थुप्रो कुराहरू छ। हिजो अस्तिको ल्यान्डस्लाइड डिजास्टरमा पनि जुन चाहिँ फन्डहरू एलोकेट भयो, त्यो फन्डहरूमा कहाँ कहाँ के के कामहरू हुनुपर्ने, यस विषयहरू, यो सम्पूर्ण विषयलाई हामीले एउटा स्ट्रिक्ट भिजिलमा राखेका छौँ र हामी एउटा इन्टरनल, उहाँहरूले जुन भन्नुभएछ इन्टरनल इन्भेस्टिगेसनलाई चाहिँ हामी सिधै खारेज गर्छौँ। नो इन्टरनल इन्भेस्टिगेसन, यहाँनिर जुडिसियल इन्टरभेन्सन, जुडिसियल इन्क्वायरी हुनुपर्छ र यसको साथसाथमा जतिजना संलग्न छन् आफ्नो नैतिक जिम्मेवारी बुझेर उहाँहरूले पनि यो इन्क्वायरी इन्भेस्टिगेसनलाई एउटा फ्री, फेयर अनि इम्पार्सियल बनाउनको निम्ति उहाँहरूले स्टेप डाउन गर्नुपर्ने हाम्रो आह्वान छ।